गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आशा छ यो भिडियोलाई पनि तपाईँहरूले इन्डसम्म हेरिदिनुहुन्छ भनेर। अनि जति पनि मेरो नयाँ भ्युवरहरू जोडिरहनु भएछ, यदि तपाईँहरू सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गर्नुहोस् होला है। अन्त जति पनि कमेन्टहरू गरिरहनु भएछ तपाईँहरूले, thank you so much. म सबैको कमेन्ट त पढ्छु, बट होइन रिप्लाई दिनु पाएको छुइनँ, बादमा म सबैको रिप्लाई गर्नेछु। अनि सबैले हौसला राम्रो राम्रो दिइराख्नु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अन्त भिडियोहरू पनि ज्यादा आएको छैन मेरोबाट, किनभने म एकदमै धेरै बिजी हुन्छु। आज स्याटरडे हो, म आज पनि फेरि सलुनको भिडियो गरिरहेको छु। कस्टमरहरू के कस्तो आउँछ हाम्रो सलुनमा अनि हामी कस्तो प्रकारले काम गर्छौँ भन्ने चिजहरू हजुरहरूलाई देखाउनु गइरहेको छु। र अहिले चाहिँ हाम्रो यहाँ भाइ आएको छ, नयाँ भाइ। फर्स्ट टाइम हो भाइ तिमी यहाँ?
अस्ति भाइसँग आएको थिएँ।
हँ? ए अस्ति भाइसँग आएको थियो है।
अस्ति भाइसँग आएको।
यहीँबाट है तिमी?
हजुर, यहीँ सलुन।
बेसेफ रोड है।
हजुर, बिस।
बेसेफ अस्ति भाइ आएको थियो, भाइको हेयरकट गरिदिएको। आज फेरि भाइको म मुलेट कट गरिदिनु अरे। मुलेट कट होइन भाइ?
हजुर।
ओके ल, भेटौँ एकछिनमा। ल म भाइको पहिला मुलेट हेयरकट गरिदिन्छु। Stay tune guys. ल फाइनली भाइको हेयरकट डन। कस्तो लाग्यो भाइ?
राम्रो लाग्यो।
हेर न पर्ख एकछिन, तिमी त उयो कस्तो डरलाग्दो देख्दैछ नि। ब्राइट पुरा उयो आउँछ, लाइट आउँछ क्या हो, त्यस्तो हुँदैछ।
हजुर।
आँखा बन्द गर त, कपाल रहेछ। कस्तो लाग्यो? ठिक लाग्यो?
हजुर, राम्रो लाग्यो।
पक्का?
हजुर।
केही शब्द, एनी वर्ड्स मेरो भिडियोमा?
राम्रो काटिदिनु भयो।
हाँ पक्का एकछिन ल, लु भन त, राम्रो काट्यो?
राम्रो काटिदिनु भयो। राम्रो काटिदिनु भयो। हजुर।
अरूलाई के सजेसन छ?
आउनुहोस् यहाँ दाको सलुनमा।
एसीसीसीमा है।
हजुर।
ल thank you भाइको मुलेट गरिदिएको। पक्का है पनि आएको थिएन तिम्रो दाजुभाइ एउटै छ फेरि।
हजुर।
ल thank you. अहिले चाहिँ म सडनली अचानक एनबियु नर्थ बेङ्गल युनिभर्सिटीमा आएको छु। मेरो बहिनी चाहिँ यहाँ होस्टेलमा बस्छ नि त। यहाँ चाहिँ राजा राममोहन रोयको चाहिँ स्ट्याचु पनि रहेछ। होस्टेलमा बस्छ नि त कि, अनि त्यसलाई चाहिँ घर पठाउनुको लागि, त्यो बिमार भएर नि त, ज्वरो आएर नि त, अन्त गरम पनि पुरा छ सिलगढीमा। अन्त चाहिँ त्यसलाई अब दार्जिलिङ मोड गएर गाडी चढाएर घर पठाइदिनु पर्ने हुन्छ। खासमा चाहिँ म पुऱ्याइदिनु पर्थ्यो कि, मलाई पुऱ्याइदिए भन्दै थियो। अन्त स्याटरडे आज कसरी सलुन बन्द गर्नु, म सक्दिनँ नि त नि। अनि त्यही टौवासम्म जान्छ, टौवाबाट चाहिँ भाइ आउँदैछ, प्रयास आउँदैछ ले पिकअप गर्नुको लागि, अनि त्यहाँबाट त्यो जान्छ। म चाहिँ अहिले अचानक आउनु पऱ्यो। दामी क्लिन लाग्यो मलाई यो, मजाको लाग्यो। ल जाउँ। ब्रदर यो रानी भवन होस्टेल कता होला? पता नै है। मजाको सफा लाग्यो, क्लिन रहेछ हौ, दामी सफा मजाको लाग्यो। आज यो बहिनीले गर्दा आउनु पनि पाएँ। म्युजियम। म्याडम ए रानी भवन होस्टेल किधर है?
पता नहीं मैडम।
पता नहीं। बहिनीले चाहिँ यहाँ रानी भवन होस्टेल भने कि खै के होस्टेल भने मैले भेटेकै छैन। यहाँ सोधेको कस्तो पनि थाहा छैन भन्छ, यो बहिनीहरूलाई सोध्नु पऱ्यो।
नि नेपाली हो आप? रानी भवन हॉस्टल मालूम है आप लोगों को? रानी भवन हॉस्टल नहीं?
नहीं, आगे जाके पूछ सकते हो, एक ग्राउंड मिलेगा उधर पूछना।
हाँ जी, Okay, thank you. भाई साहब आगे पूछना पड़ेगा। शीतल जग्गा चाहिँ बब्बाल लाग्यो मलाई यहाँनिर, शीतल रुखहरू धेरै ज्यादा पुरा मन पऱ्यो मलाई। North Bengal University first time लाइफमा आएको, हेरेको मात्रै बाहिर बाहिर मात्रै, फर्स्ट गेट सेकेन्ड गेट मजाको लाग्यो, राम्रो रहेछ। यहीँ पर्खिन्छु बहिनी, त्यसको मैले हस्टेलै भेटिनँ नि त। पानी पनि आउँदो रहेछ, मजाको लाग्यो। अहिले चाहिँ म नर्थ बेङ्गल युनिभर्सिटीको भित्र छु, सेकेन्ड गेटबाट भित्र पसेर आएको बहिनीलाई ल्याउनु, बहिनीलाई चढाएर लानुपर्छ नि त होइन। अन्त जग्गा चाहिँ एकदम दामी लाग्यो मलाई, यो पिस लाग्यो क्या, चराचुरुङ्गी कराइरहेको, रुखहरू धेरै ज्यादा, मजाको लाग्यो। हस्टेल पनि राम्रो राम्रो लाग्यो, सफा लाग्यो मेन थिङ मलाई यहाँनिर नि। ल बहिनीलाई यहीँ पर्खिनु भनेको चाहिँ अब म यहीँ पर्खिरहेको छु। Let's see कतिलाई म पनि भेटाउँछु। ज्वरो आयो भने चाहिँ बिचरा त्यसलाई म घरसम्म पुऱ्याउनु सक्दिनँ नि त, आज स्याटरडे हो है, बुझ्नु पऱ्यो त्यसले पनि। अब यहाँ आउँदैछ अरे, पर्खिन्छु यहीँ। यहाँ चाहिँ स्वामी विवेकानन्दको स्ट्याचु जस्तो लाग्यो मलाई हो। अन्त मलाई चराचुरुङ्गीहरू कराएको पुरा मन पऱ्यो। यहाँनिर University of North Bengal Centre for Innovative Studies, University of North Bengal. म त के भएको यार, कतिवटा प्रनाउन्सहरू गर्नै साह्रो पर्छ मलाई क्या, चाहिँ पढ्ने बानी हराएछ। यहाँ दोकान रहेछ, म दोकानमा के के पाउँदो रहेछ हेर्छु ल। फाइनली यो आइपुगिसक्यो है बहिनी, बिचरा बिमार भएर। दबाई खाइस् बहिनी? हाँ ल यसलाई चिया खानु मन पऱ्यो अरे, चिया खाएर।
हाई।
यो चाहिँ क्यान्टिन रहेछ नि त, भिडियोहरू दिन्छ बनाउनु यहाँ?
ल चिया चिया न तपाईँ खाने दो चिया।
अँ दुइटामा। यो चाहिँ क्यान्टिनहरू, टिचर्सको क्यान्टिन मजाको रहेछ त है। अलराइट गाइज, र अब चाहिँ हामी गएको, बहिनी पनि यसले चिया पियो होइन, यसलाई ज्वरो आइरहेको रहेछ नि त। अन्त यसले चाहिँ गमलाहरू किनिरहेको रहेछ, देखा त। यो चाहिँ एकदम फुलको सोकिन छ। कसले किनिदिएको अरे गमला, सुनाइदिएन फेरि।
तपाईँले तपाईँले तपाईँले
हाँ कसले रे? अँ मैले किनिदिएको है ल। अन्त अब त्यही हो, गमलाहरू लगेर जान्छ घर, फुलको एकदमै सोकिन छ,
मैले सन्दकपुरबाट घर, सन्दकपुरबाट लिएको छु।
घर पुरानै भयो फुलहरू चाहिँ। कसरी त्यो बोक्छ साथमै, बिचमा राख ल यो।
अँ
लु अब चाहिँ हामी गएको नर्थ बेङ्गल युनिभर्सिटी फर्स्ट टाइम आएको, म मन पऱ्यो, पुरा मन पऱ्यो। अर्को पनि छ, ठुलो रहेछ है बहिनी।
ठुलो छ, उता पनि छ, यता उयो यतासम्म हो, 3.5 गेट नम्बरसम्म।
ऊ यहाँ त के छ, उयो उतापट्टि चाहिँ रोड छ क्या, त्यहाँ छ नि त।
यो चाहिँ आस्ट उता मेन रोड हो।
लु अब चाहिँ हामी जाने, यहाँ चाहिँ टिचर्स क्यान्टिन रहेछ। अन्त यो यहाँ आइपुगिसकेको छ बहिनी हो, यसले चाहिँ फुलहरू पनि पुरा ल्याएको रहेछ, गमलाहरू। अन्त नर्थ बेङ्गल युनिभर्सिटी म त फर्स्ट टाइम आएको, एकदमै मन पऱ्यो क्या। मेन थिङ चाहिँ मलाई बेस्ट थिङ चाहिँ के लाग्यो, रुखहरू धेरै रहेछ क्या यहाँ, अन्त सफा राख्दो रहेछ, यो चिजहरूलाई चाहिँ सम्हालेर राखेको रहेछ यहाँनिर जो पनि छ एनबियु होइन।
बहिनी घर गएको बहिनीहरू न ज्वरो आयो नि त।
ल दामी लाग्यो मलाई।
नाना हाम्रो जुनियर मेरो दादा।
हाँ हेलो नमस्ते, कहाँको बहिनीहरू चाहिँ?
नमस्ते। जलढका।
जलढकाको? जलढका त को बिहा भयो? सुवर्ण।
हाम्रो सुवर्ण नाना।
यो हस्टेलमा बस्छ तिमीहरू पनि? ए हाम्रो बहिनीहरू जलढकाको नयाँ बहिनीहरू।
पढ्दैछौ?
हाई भनिदेऊ न बहिनी मेरो भ्लगमा।
पढ्दैछौ? हेलो। अलिअलि पढ्दैछु। तपाईँ? पढ्दैछु अरे बहिनी, हेर न ज्वरो आयो कि अन्त गएको घर।
ल अब चाहिँ गएको, अब त्यो जाउँ। चप्पल हेर न फेरि, खै यसो गर्दा कति लामो रहेछ, कम्ता लामो छैन बिचरा, ज्वरो आएर है। ज्वरो आयो भने साह्रै त उयो छस् नि त हो। अन्त आमामामा त्यसै बर्खे चल्ला त भनेको नि तँलाई हो त। अन्त साह्रै उयो छ नि त, अलिकति केही हुँदैन, चिसो ज्यादा उयो गर्नु बिमार भइहाल्छ।
आमालाई भनिदिन्छ अहिले, हेर्नु न।
यो चाहिँ साह्रै सेन्सिटिभ छ क्या हो त, अलिकति जरक मरक भन्ने छैन यसकोमा। मान्छेहरू हुँदो रहेछ क्या कतिजना लोसे सेन्सिटिभ होइन, त्यस्तो हुँदो रहेछ क्या हो। अन्त खासमा चाहिँ यसलाई अब घरसम्म पुऱ्याइदिनु पर्ने थियो कि, तर म आज स्याटरडे हो, छोड्नु सक्दिनँ क्या, सलुन पनि खोल्नै पऱ्यो होइन। ल अब चाहिँ हामी गएको भयो, पानी पनि पर्नु आँट्यो, लु हिँड छिटो भइहाल्यो। जा ल बाई। ल अब यो पनि जाँदैछ, जा ल, पुगेर फोन गर ल, म बाबु जोलाई भनिदिन्छु, त्यहाँ उयोमा पुगेर फोन गर ल। ल बाई। ओके ल जाम हेर्नु सक्नुहुन्छ यहाँनिर, खतरनाक दार्जिलिङ मोडमा जाम। ल पानी पनि पर्न आँट्यो, बहिनी गयो फाइनली, गाडी पनि टक्कै पाइदियो मिरिककै हो। That's a great thing है। ल म पनि जाने, गएर सलुन खोल्ने है, स्टेडी हुनु। अलराइट गाइज, र म फाइनली सलुन पुगिसकेँ है। अब चाहिँ बेबी पनि आएको छ यहाँनिर, उसले कपाल उयो गर्दैछ हो, कोर्दैछ नुहाएर। म पनि खानासाना खाएर आएको, अब चाहिँ यहाँ बस्नुपर्ने हुन्छ सलुनमा है। र म भिडियो अब ज्यादा गर्दिनँ आज, यति नै भिडियो गर्ने, अब लामो हुन्छ है त। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल सबैलाई धेरै माया, भेट्नुपर्छ नयाँ भ्लगमा। जय गोर्खा।